नमस्कार, म सञ्चारकर्मी सङ्गीता लामा र आज म सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो बाहिर छु र आज संयोगवश आज मैले यस्तो प्रतिभावान व्यक्तित्वसँग भेट भएको छ मेरो, जो दुवै खुट्टा गुमाएर पनि साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, एकदमै साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको छ। त्यस्तो व्यक्तित्वसँग आज म कुराकानी गर्न गइरहेकी छु। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय आफ्नै सुमधुर आवाजबाट भनिदिनुहोस् न।
मेरो नाम शुभद्रा पौडेल, मेरो घर चाहिँ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वार्ड नम्बर 4 हो। म जन्म लिएको चाहिँ अहिले चाहिँ काठमाडौँमा बस्छु, यहीँ बालाजु नेपालटारमा बस्छु।
अहिले चाहिँ कहाँ बस्नुहुन्छ? हजुर, तपाईँ दुवै खुट्टा गुमाउनु भएर पनि 6 तला माथि आउनुभएको छ, के कारणले किन आउनुभयो बताइदिनुहोस् न।
हजुर, काम थियो त्यही भएर आएको।
के काम पर्यो तपाईँलाई यति माथि भनिदिनुहोस् त।
म गीतको रेकर्डिङ भएको थियो अस्ति भर्खरै शनिबार, अनि त्यो गीतको सुटिङको लागि आएको हो।
6 तला माथि कुन स्टुडियो छ त्यो पनि बताइदिनुहोस् न।
यो सुमधुर रेकर्डिङ स्टुडियो छ गङ्गपुभित्र।
कुन गीत रेकर्डिङको लागि आउनुभयो तपाईँ यहाँ?
मैले चाहिँ यो एउटा भुटानबाट लखेटिएर नेपालमा बस्न नपाइकन अमेरिका पुग्नुभएको एकजना लीला कड्रिया दाई हुनुहुन्छ, उहाँको जीवनमा आधारित गीत चाहिँ अस्ति भर्खरै रेकर्ड गरेको, त्यही गीतको लागि सुटिङ गर्न चाहिँ यहाँ आएको।
सुटिङको लागि आउनुभयो। वास्तविक जीवनमा नै रहेको आधारित गीत थियो।
हजुर, यथार्थ घटना हो त्यो।
रेकर्डिङ भइसक्यो र बजार पनि आइसक्यो हो कि बाँकी नै छ, त्यो पनि बताइदिनुहोस् न।
रेकर्डिङ भइसक्यो सुमधुर रेकर्डिङ स्टुडियोबाट, आज त्यसको सुटिङ पनि भयो। अब लगभग आउँछ होला यो महिनाको अन्तिमसम्ममा।
तपाईँकै आवाजमा छ त्यो गीत?
हजुर, मैले गाएको हो।
तपाईँ चाहिँ कहिलेबाट लाग्नुभयो साङ्गीतिक क्षेत्रमा, त्यो पनि बताइदिनुहोस् न।
म गीत चाहिँ सानो बच्चा बेलादेखि नै गाउँथेँ, अनि पछि रेकर्ड गर्न थालेको चाहिँ धेरै भएको छैन, 2 वर्ष जति भयो।
तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा आकर्षित चाहिँ कसरी भयो त्यो पनि बताइदिनुहोस् न।
साङ्गीतिक क्षेत्र त मलाई पहिल्यैदेखि साह्रै नै मन पर्थ्यो। अनि म गाउँमा बस्दाखेरि चाहिँ रेडियोहरू सुन्थेँ, अब टिभी हुँदैन थियो पहिलाको जमानामा, अनि रेडियोहरू सुन्थेँ। अनि त्यो रेडियोमा कसरी गएर गीत गाउने होला, म पनि कुनै दिन यो रेडियोमा गएर गीत गाउनु पाए त मेरो बाबा मम्मीले सुन्नुहुन्थ्यो होला मेरो आवाज, म चाहिँ कहिले गएर यसरी गाउने होला भन्थेँ, कल्पना गर्थेँ आफै। अनि के गरी जाने होला रेडियोमा, अब मलाई त थाहा छैन भन्थेँ। अनि गीत सङ्गीत एकदम मनपर्ने पहिल्यैदेखि, जस्तो खालको गीत पनि सुन्थेँ। अनि बिस्तारै अहिले यहाँसम्म आएको छु।
सुरुमा तपाईँले काठमाडौँ आउनुभयो। काठमाडौँ आउनु भएपछि चाहिँ अब गीत सङ्गीत गाउनको लागि त स्टुडियोसम्म पुग्न पर्यो होइन, कसरी पुग्नुभयो, को मार्फत पुग्नुभयो त्यो पनि जानकारी दिनुहोस् न।
हजुर, मेरो एकदमै लामो कहानी छ, धेरै इन्टरभ्यूहरू पनि मेरो आइसकेको छ। अब कतिपय नयाँ दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ भने उहाँहरूले चाहिँ मलाई चिन्नु भएको छैन भने चाहिँ म चाहिँ शारीरिक अपाङ्ग हो। जन्मेर 8 महिना भएपछि चाहिँ मैले आमासँग सँगै सुतेको अवस्थामा अब घिर्सिँदै गएँ कि कसरी गएँ त्यो चाहिँ मलाई नै थाहा छैन। म त 8 महिनाको थिएँ। अनि अगेरामा गएर आगोले पोलेर मैले दुवै खुट्टा गुमाएँ। दुवै खुट्टा गुमाइसकेपछि म अपाङ्ग, मलाई सपाङ्ग केटाले बिहा गर्नुभयो। अनि बिहा गरेँ, राम्रै हाम्रो लभ म्यारेज थियो। अनि बाबु पनि जन्मियो 5 वर्ष भएपछि। अनि उहाँले चाहिँ त अपाङ्गसँग चाहिँ म जिन्दगी काट्न सक्दिनँ, अब म चाहिँ अर्को बिहा गर्छु भनेर विगत 4 वर्ष भयो उहाँले गाँसबास कबास केही पनि नदिएपछि अनि म चाहिँ काम खोज्नलाई एकदम भौतारिँदै हिँडेँ के, यो बालाजु एरिया पुरै घुमेँ। अनि त्यही सिलसिलामा चाहिँ फर्स्ट इन्टरभ्यू चाहिँ मेरो दिया मिडियाको दिपक दाईले लिनुभएको थियो। अनि दाईले इन्टरभ्यू लिएर युट्युबमा हालिदिएपछि चाहिँ अनि देश विदेशमा बस्ने मेरो आफन्तहरूले मलाई चिन्नुभयो, त्यहाँबाट मेरो नम्बरहरूमा कन्ट्याक्ट गर्न थाल्नुभयो। अनि त्यसपछि गीतको अफरहरू आउन थाल्यो। अनि बिस्तारै गीत रेकर्ड गराउँदै गएँ। अहिलेसम्म यो गीतसम्म मैले 5वटा गीत चाहिँ रेकर्ड गराएँ अहिलेसम्म।
हजुर, तपाईँले आफ्नो खुट्टा गुमाउनु भयो, उपचार पनि धेरै गराउनु भयो होला, के भयो? उपचार नै नहुने भएको हो कि या आर्थिक समस्याको कारणले गर्दा तपाईँले आफ्नो गुमाएको खुट्टा चाहिँ सपाङ्ग बनाउन सक्नु भएन कि के होला, त्यसको बारेमा पनि खुलाइदिनुहोस् न।
हजुर, अब 8 महिनाको उमेरमा आगोमा परेर पुरै डढेर त्यो हड्डी समेत अँगार भइसकेपछि चाहिँ त्यो खुट्टा काम नलाग्ने भएर अनि काटेर फ्याँकेको हो। दाहिने खुट्टा चाहिँ मेरो घुँडा माथिदेखि काटेर फ्याँकेको छ, देब्रे खुट्टाको चाहिँ औँला मात्रै काटेर फ्याँकेको छ, कुर्कुच्चा मात्रै छ। म चाहिँ अब नक्कली खुट्टा हुन्छ नि, त्यस्तो बनाउँछ नि त यो हात खुट्टा बनाउने ठाउँमा। अनि अहिले चाहिँ देश विदेशमा बस्ने सबैजनाले साथ सपोर्ट दिनुभयो, उहाँहरूले नआत्तिय भन्नुभयो। अनि उहाँहरूकै मायाले आजसम्म यहाँसम्म आएको छु।
तपाईँलाई अपाङ्ग भनेकै कारणले श्रीमानले छोड्नु भएको हो?
हजुर, पहिला चाहिँ अपाङ्ग देख्दा देख्दै बिहा गर्नुभयो उहाँले, भविष्य नसोचिकन। अनि लास्टमा चाहिँ अब घर परिवारले दबाब दिए होइन। अब सपाङ्ग बुहारीलाई त समाजको हेर्ने दृष्टिकोण कस्तो छ, अनि म त अपाङ्ग घरमा गएर केही काम गर्न नसक्ने, अनि सधैँ त्यसलाई पालेर तेरो निर्वाह हुँदैन छोडिदे भनेर घर परिवारले एकदम प्रेस दिने। त्यस्तो गरेपछि अनि उहाँको मुडै बदलियो, अनि अहिले उहाँ अलगै म अलगै छु।
त्यसपछिको चाहिँ श्रीमानले छोडिसक्नु भएको छ होइन, अब सुख दुःखमा साथ दिन्छु भनेर उहाँले बिहा गर्नुभयो। तपाईँबाट उहाँले के आश गर्नुभएको रहेछ र तपाईँ अहिले आएर चाहिँ उहाँले तपाईँलाई छोडिदिनु भयो?
त्यो त मलाई उहाँले के पनि बताउनु भएको छैन। सुरुमा चाहिँ अब सपाङ्गलाई जसले नि बिहा गर्छ, अपाङ्गलाई चाहिँ कसैले नि बिहा गर्दैन। म चाहिँ उसलाई बिहा गरेर एउटा समाजमा उदाहरण व्यक्ति बन्न चाहन्छु भनेर नै उहाँले मेरो हात थाम्नु भएको थियो। अब अहिले चाहिँ अरूको कुरा सुनेर मलाई फ्याँक्नुभयो। ठिकै छ, उहाँले फ्याँके पनि म पनि सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको छु। उहाँलाई नै राम्रो होस् भन्न चाहन्छु।
गीत सङ्गीत क्षेत्रमा चाहिँ कहिले श्रीमानले छोडिसक्नु भएपछि लाग्नु भएको हो कि दाम्पत्य जीवनमै रहँदाखेरि नै लाग्नु भएको थियो?
होइन, दाम्पत्य जीवनमा रहँदा त अब मेरो घर गाउँमा होइन, अब गीत गाउनु हुँदैन, यस्तो गीत गायो भने समाजले राम्रो मान्दैन भन्ने, अब सासु ससुराहरूले त्यस्तो भन्ने। अनि पहिला गाउन रहर हुँदा हुँदै पनि स्कुल कलेजको प्रोग्राममा चाहिँ गाउँथेँ, यसरी बाहिर आएर रेकर्ड गराएको चाहिँ थिएन। जब उहाँले छोडेर गइसकेपछि अब एउटा बाँच्ने एउटा बाटो त मैले पक्रिनु पर्यो। जसले जिन्दगीभरि साथ दिन्छु भनेर ल्याएर बिच बाटोमा ल्याएर फ्याँकेपछि मैले मर्न त सकिनँ, म पनि मान्छे हो होइन। मलाई पनि अब खुट्टा गुमाए पनि बाँचेर केही गर्छु भन्ने आश थियो। मलाई आफ्नो दुवै खुट्टा नभए पनि म अपाङ्ग हुँ, म केही पनि गर्न सक्दिनँ भन्ने फिल चाहिँ मलाई कुनै दिन पनि आएन। अनि त्यो सङ्घर्ष गर्दै मैले गीत गाएर नै अगाडि बढेर जसले मलाई फ्याँकेको छ नि, जसले मलाई लात हानेको छ नि, उसलाई चाहिँ केही गरेर देखाउनु छ मैले समाजमा भनेर चाहिँ अनि म सङ्घर्ष गर्दै गीत सङ्गीत क्षेत्रमा लागेर अहिले यहाँसम्म आएको छु। अब धेरै गर्न बाँकी छ, अहिलेसम्म त केही गरेको छैन। एउटा दुइटा गीत रेकर्ड गर्दैमा मेरो इच्छा आकाङ्क्षाहरू पुरा भएको छैन, बिस्तारै पुरा गर्ने कोसिस गर्दैछु।
हजुर, पहिला तपाईँले भन्नुभयो होइन, छोरी मान्छेले गीत गायो भने समाजले नराम्रो दृष्टिकोणले हेर्छ। अहिले तपाईँले गीत रेकर्डिङ गर्नुभएको छ, अहिले चाहिँ के भन्नुहुन्छ समाजले?
समाजले अहिले मलाई एकदमै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ होइन। अब एउटा महिला परेँ म, अनि त्यहाँमाथि एउटा बच्चाको आमा, मेरो बच्चा पनि छ 5 वर्षको, अनि बाबु पनि बाबासँगै बस्छ, अनि बच्चाको आमा, त्यहीमाथि शारीरिक अपाङ्ग मान्छेलाई अलिकति थोरै केही कमी भयो भने म केही गर्न सक्दिनँ भनेर कोठाभित्र मात्रै बसिरहेको अवस्था हुन्छ मान्छेहरूको। अब यस्तो अवस्थामा पनि काठमाडौँको ठाउँमा 4-4 वर्षसम्म घर परिवारले लत्याउँदा पनि आफ्नो खुट्टामा उभिएर बसेको छ, तिमी एकदम साहसी नारी हो, तिमीलाई सलाम गर्छु भन्नुहुन्छ सबैजनाले, एकदम राम्रो प्रतिक्रिया दिनुहुन्छ, खुसी लाग्छ यसमा चाहिँ।
छोरा पनि हुनुहुन्छ, आफ्नो जीवन भनौँ न आमा छोराको जीवन तपाईँ आफैले पालिराख्नु भएको छ। कतिको गाह्रो भएको छ जीवन कटाउनको लागि, जीवन धान्नको लागि तपाईँलाई?
बाबु पहिला मसँगै थियो, अहिले उसको बाबाले लिएर जानुभएको छ। अब हजुरलाई जानकारी पनि गराइहालौँ, मेरो केस पनि चलिरहेछ अदालतमा, मैले मुद्दा पनि खेपिरहेको छु। श्रीमानले चाहिँ छोडपत्रको मुद्दा हाल्नुभयो यो भदौ 1 गते। केटा मान्छेले नि सिधै काठमाडौँ जिल्ला अदालत गएर मुद्दा हाल्न पाउने नियम ल्यायो नि त, त्यसपछि उहाँले सिधै छोडपत्रको मुद्दा हाल्नुभयो, म मुद्दा पनि खेपिरहेको छु। अनि त्यो मुद्दा खेप्दै गर्दाखेरि अब अलिअलि आफूले अलिअलि भएको पैसा पनि अब मेरो सक्यो कि अब जान आउनु पऱ्यो, कति गाह्रो हुन्छ। त्यस्तो गर्दा गर्दै मैले बाबुलाई पढाउन नसकेर अनि उहाँले लिएर जानुभयो। अहिले 1.5 वर्ष जति भयो, बाबु अहिले उसको बाबासँगै छ, म चाहिँ एक्लै बस्छु।
भनेपछि तपाईँले पहिलो श्रीमानले छोडिसक्नु भएपछि दोस्रो बिहा गर्नुभएको छैन?
छैन, म गर्दिनँ। अब किन गर्नु र दोस्रो बिहा होइन। जसले जिन्दगीभरि साथ दिन्छु भनेर यस्तो देख्दा देख्दै पुरै देख्दा देख्दै अब उहाँले बिचमा ल्याएर फ्याँक्नु भयो। अब उहाँले त माया गर्नु भएन भने अरूले त गर्दैन जस्तो लाग्छ। मैले त्यस्तो दोस्रो बिहा गर्ने यस्तो सोचेको छैन। कसरी हुन्छ बच्चाको भविष्य बनाएर आफ्नो खुट्टामा उभिएर यो समाजलाई अपाङ्ग भए पनि मेरो शारीरिक मात्रै अपाङ्ग हो कि मानसिक रूपमा म अपाङ्ग छैन, म चाहिँ केही गरेर देखाउँछु भनेर नै अहिलेसम्म सङ्घर्ष गरिरहेको छु। बिहा गर्ने त सोचाइ छैन मेरो।
कतिपय महिलाहरू चाहिँ अलिकति दुःख भोगेपछि चाहिँ उहाँले चाहिँ केही गर्न सक्दिनँ, म अब यो संसारमा बाँच्दिनँ भनेर कतिपय महिलाहरू आत्महत्या गर्नुहुन्छ होइन। तपाईँलाई चाहिँ यति धेरै आँट साहस चाहिँ कहाँबाट आयो भनिदिनुहोस् न।
मैले पनि आत्महत्या गर्न नखोजेको चाहिँ होइन, होइन। अब जब वैशाख 12 गते भूकम्प आयो, त्यो भूकम्पको दिन मेरो श्रीमानले छोडेर हिँड्नुभएको हो। 1 वर्षसम्म कन्ट्याक्टलेस गरेर बस्नुभयो। 1 वर्षको बच्चा साथमा म अपाङ्ग श्रीमतीलाई बालाजुको एउटा कोठामा छोडेर हिँड्नुभयो। मैले 8 महिना 9 महिनासम्म रुम भाडा तिर्न सकिनँ। त्यो कुरा गऱ्यो भने अहिले म आफै भक्कानिन्छु। धेरै धेरै दुःख गरेँ मैले, धेरै सङ्घर्ष गरेँ। त्यो 1 वर्षको बच्चालाई मैले खाना खुवाउन नसकेर बिस्कुट र पानी खुवाएर सुताउँथेँ बेलुका। त्यो अवस्थामा धेरै दुःख गर्दै अहिले चाहिँ मिडियाकर्मीले मेरो इन्टरभ्यू लिएर मलाई देश विदेशमा अलिकति देश विदेशको जनताहरूले चिन्नुभयो, थोरैजनाले चिन्नुभयो। त्यसपछि उहाँहरूको साथ सपोर्टले नै यहाँसम्म आएको।
हजुर, दुवै खुट्टा गुमाउनु भएर पनि अहिले 6 तला माथिसम्म गीत रेकर्डिङ गर्न आउनु भएको छ। तपाईँ 6 तला माथिसम्म आउनको लागि कतिको गाह्रो भएको छ भनिदिनुहोस् न।
गाह्रो त भइहाल्छ नि होइन। अब सधैँ मान्छेलाई त 6-7 तलाको भर्याङ चढ्नलाई गाह्रो हुन्छ भने मैले त दुवै खुट्टा गुमाइसकेँ। तर गाह्रो नभइकन केही पनि काम बन्दैन। जब दुःख पर्छ, जब पीडा पर्छ, अनि त्यसपछि एउटा बाटो बन्द भयो भने अर्को बाटो खुल्छ अरे क्या मान्छेको। त्यो गाह्रो पार गर्दै आएपछि पो मैले गीत रेकर्ड गर्न सकेँ त। म यहाँ आउँदै नआए त घरमा बसेर त गर्न सकिँदैन। त्यही भएर पहिला गाह्रो भए पनि कुनै दिन दुःख पऱ्यो भने कुनै दिन सुख अवश्य हुन्छ भन्ने सोचेर अनि बिस्तारै अब थके मार्दै आएँ।
के प्रयोग गर्नुहुन्छ तपाईँ माथिल्लो तलामा चढ्नको लागि, उक्लिनको लागि, जानको लागि?
म त्यो भर्याङको त्यो रेलिङहरू समाउँछु अनि खुट्टा चाहिँ नक्कली लगाउँछु अनि बिस्तारै हिँड्छु।
तपाईँलाई अहिलेसम्म सबैभन्दा मन परेको गीत चाहिँ कुन हो?
मलाई एउटा काली सानी भन्ने गीत छ, त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ। मलेसियामा हुनुहुन्छ जीवन बगाले, उहाँको शब्द हो अनि लगानी पनि उहाँकै हो। अनि सङ्गीत चाहिँ अनुराग सुनारले गर्नुभएको छ अनि स्वर चाहिँ मैले र अनुराग सुनारले हालेको हो। एकदम मनपर्छ त्यो गीत चाहिँ मलाई।
तपाईँको यति मिठो आवाज छ होइन, तपाईँको आवाजबाट एउटा गीत पनि सुनिहालौँ न।
हुन्छ, म यही गीत सुनाउन चाहन्छु।
हस्, हुन्छ।
काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी, आफ्नै छु सुरमा आफ्नै छु तालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा, काली सानी म त गाउँ घरकी छोरी।
निकै सुमधुर आवाज सुनिरहँ जस्तो एकदमै मन पर्यो। तपाईँले सुरुवातमा रेकर्ड गर्नुभएको गीत चाहिँ कुन हो?
मैले सुरुमा रेकर्ड गरेको चाहिँ जब मेरो श्रीमानले छोडेपछि म बाबु 1 वर्षको बाबु लिएर कामको खोजीमा यो बस पार्कको यो सडकमा भौतारिरहेको बेलामा चाहिँ मलाई दुबईबाट देवदत्त रिजाल, उहाँको घर स्याङ्जा हो, उहाँले फोन गरेर नानी तिम्रो जीवनमा आधारित एउटा गीत मैले लेखिदिएको छु, तिमी यो गीत गाऊ अनि त्यसपछि तिमीलाई म चिनाउन चाहन्छु, मेरो गीत गायो भने तिमीलाई अरूले चिन्छन् र अरू गीतहरू पनि अफर गर्छन्, तिमी कसरी हुन्छ अगाडि बढेको म हेर्न चाहन्छु भन्नुभयो। उहाँलाई अहिले सम्झिन चाहेँ, एकदम धेरै धन्यवाद दिन चाहेँ देवदत्त दाईलाई। त्यही फाटो रुमाल सिउन सकिनँ भन्ने थियो, खुमन अधिकारी दाई र मैले गाएको हो।
तपाईँको जीवनको आधारितको गीत पनि बजारमा आएको रहेछ, कस्तो रहेछ हामीलाई एक टुक्का सुनाइहाल्नुहोस् न।
हा हा तुड्यौ नाता सिन्दुरको धुलाको, सिन्दुरको धुलाको, गर्यौ सङ्गत म भन्दा ठुलाको, फाट्यो रुमाल सिउन सकिन, निष्ठुरीले छाडेर गएसी एक्लो जीवन जिउन सकिन, निष्ठुरीले छाडेर गएसी एक्लो जीवन जिउन सकिन।
निकै मार्मिक, एकदमै मन छोयो। यो गीतहरू बजारमा आइसकेपछि चाहिँ श्रोता दर्शकको कतिको प्रतिक्रिया पाउनुभयो तपाईँले?
श्रोता दर्शकहरूले एकदमै राम्रो गर्नुभयो। अब रोएर हिँड्ने होइन तिमी, पहिला पहिला म मिडियामा एकदम भावुक हुन्थेँ, एकदम आँसु झार्थेँ होइन। अब रोएर हिँड्ने होइन तिमी, अगाडि बढ, हामी साथ सहयोग गर्छौँ तिमीलाई, अगाडि बढ्नुपर्छ। अब श्रीमानले छोडे नि केही फरक पर्दैन, तिमी नि केही गरेर खान सक्छौ भन्नुहुन्छ, राम्रो प्रतिक्रिया दिनुहुन्छ। यस्तै गरी गीत सङ्गीतको क्षेत्रमा एकदम उदाउँदो तारा जस्तै आकाशमा उडिरहेको हेर्ने चाहना छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
तपाईँ 6 तला माथि गीत रेकर्डिङ गर्न आउनु भएको छ होइन, तपाईँ शारीरिक अपाङ्गता पनि हुनुहुन्छ, दुवै गोडा गुमाउनु भएको छ तपाईँले। धेरै स्टुडियोहरू त तल पनि छ नि होइन, जे होस् तपाईँलाई हिँड्नको लागि सहज हुने स्टुडियोहरू पनि धेरै छ, तर तपाईँ 6 तला माथिसम्म गीत रेकर्ड गर्नको लागि आउनु भएको छ, किन यहाँ माथि आउनु भएको? तपाईँले यही स्टुडियो चाहिँ किन रोज्नु भएको भनिदिनुहोस् न।
हजुर, अब मैले एक दुईवटा स्टुडियोमा नगएको पनि होइन, यो चाहिँ मेरो फर्स्ट हो। मलाई त थाहा थिएन यहाँ दादाको स्टुडियो छ भनेर। अनि म चाहिँ साउदीमा बस्ने, उहाँको घर चाहिँ धरान हो। जिएस सङ्गम दाईसँग कन्ट्याक्टमा आएँ। अनि उहाँले चाहिँ सुमधुर रेकर्डिङ स्टुडियो छ, तिम्रो घर नजिकै छ, तिमी जाऊ त्यहाँ एकचोटि गएर बुझ भन्नुभयो। अनि म आएँ सुरुमा यहाँ। अनि यहाँको सञ्चालक उहाँ कलाकार पनि हुनुहुन्छ गौरव गिरी दाईलाई भेटेँ। अनि दाईको बोल्ने शैली यताउति सबै मलाई कस्तो राम्रो लाग्यो कि एकदम फ्रेन्डली हुनुहुँदो रहेछ उहाँ। अब कुनै कुनै स्टुडियोहरूमा सबै त्यस्तो वातावरण हुँदैन। अनि एकदम राम्रो लाग्यो, गीत रेकर्ड गराएँ। यो गीत रेकर्ड गराउने बित्तिकै लगत्तै मेरो आफ्नो जीवनमा आधारित मैले आफैले शब्द सङ्गीत गरेको मेरो आफ्नो गीत पनि रेकर्ड गराउँछु भनेर मैले दाईलाई वचन दिइसकेँ। एकदम राम्रो लाग्यो। यहाँ सबै फ्रेन्डली वातावरण भएको हुनाले चाहिँ अब देश विदेशबाट थाहा पाएर अनि आएँ। अहिले चाहिँ अब 6-7 तलै माथि भए पनि मलाई एकदम राम्रो लाग्यो क्या, जहाँ राम्रो हुन्छ त्यहीँ आउने त हो नि होइन।
एकदमै एकदमै। अनि कतिपय भनौँ न रेकर्डिङ स्टुडियोको व्यक्तिहरूले भनौँ न होइन, कतिपय गीतहरू रेकर्ड गर्न आउँदाखेरि एकदमै हेला गर्ने जस्तो होइन, अपहेलना गरे जस्तो, अनि त्यसपछि भनौँ न गीत रेकर्ड गर्दाखेरि नि एकदमै गाली गर्ने त्यस्तो हुन्छन् रे। तपाईँलाई सुरुमा गीत रेकर्ड गर्दाखेरि चाहिँ त्यस्तो गर्नुभयो कि भएन त्यस्तो व्यवहार?
छैन, मैले त्यस्तो चाहिँ कुनै स्टुडियोबाट नि पाइनँ, तर वेट चाहिँ गर्नुपर्ने रहेछ। वेट चाहिँ लगभग एउटा गीत रेकर्ड गर्दा चाहिँ एउटा स्टुडियोमा चाहिँ 3 घन्टा जति वेट गरेको थिएँ। त्यस्तो हेला भन्ने त्यस्तो त छैन मलाई त, म यस्तो भनेर भनेपछि माया नै गर्नुहुन्छ सबैजनाले।
त्यसो भए तपाईँले सुमधुर डिजिटल रेकर्डिङमा त्यस्तो व्यवहार पाउनु भएन?
ए उहाँ त दाइ त एकदम मलाई आफ्नै दाइ जस्तो लाग्छ, एकदम माया गर्नुहुन्छ उहाँले।
अहिलेसम्म गीतहरू रेकर्डिङ गर्दाखेरि चाहिँ तपाईँलाई गाह्रो अप्ठ्यारो भएको छ कि छैन? कतिको अप्ठ्यारो भएको छ?
अब गीतहरू रेकर्डिङ गर्दाखेरि अब टाइम म्यानेज गरेर आउनुपर्छ। अब एक्लै बस्छु होइन, काम पनि गर्नुपऱ्यो, काठमाडौँ ठाउँमा बसेको छ, रुम भाडा पनि तिर्नु पऱ्यो, खाना नि पऱ्यो, सबै थोक गर्नु पऱ्यो। अब दिउँसो त काम गर्न जानु परिहाल्यो, बिहान बेलुकाको टाइममा, शनिबारको टाइममा टाइम म्यानेज गरेर आउँछु। गाह्रो त भइहाल्छ नि, जुन काम गर्दा नि गाह्रो त हुन्छ।
अन्य गीत सङ्गीत बाहेक अरू के गर्नुहुन्छ तपाईँ?
गीत सङ्गीत बाहेक म अहिले त अब अदालतमा मुद्दा खेपिरहेको छु। जब गर्न पनि अलिक गाह्रो छ के, बिदा लिँदै जाँदै गर्नुपर्छ। योभन्दा अगाडि चाहिँ काम गर्थेँ मैले, अफिसतिर काम गर्थेँ। अहिले चाहिँ गरेको छैन, कम्प्युटरहरू सिक्दैछु, बिस्तारै कामको खोजीमै छु अहिले चाहिँ।
त्यसपछि अहिले चाहिँ गीत सङ्गीतहरू रेकर्ड गर्दै हुनुहुन्छ। अब कुन कुन गीत सङ्गीतहरू तपाईँको आउने तयारीमा छ बताइदिनुहोस् न।
अब मेरो आफ्नै जीवनको घटनामा आधारित म जन्मेर अहिलेसम्मको मेरो अवस्था चाहिँ मैले आफैले गीतमा उतारेको छु। त्यो कहानी ठुलो कहानी छ। त्यो गीत चाहिँ यो लगत्तै रेकर्ड हुने प्रोसेसमा छ, यही सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोबाट गर्छु।
कहिले सुन्न पाउनुहुन्छ, कहिले हेर्न पाउनुहुन्छ दर्शक श्रोताले तपाईँको यो गीत?
यो गीत मैले सुरुमा स्कट नेपाल अनलाइन रोदी घरबाट लाइभ गाएको थिएँ। त्यो लाइभ गाउँदाखेरि 5 लाखभन्दा बढी भ्युज नागेको थियो। अनि सबैले एकदमै यो गीत रेकर्ड गराऊ, यसको लागि कति खर्च लाग्छ सबै हामी तिमीलाई दिन्छौँ, यो गीत चाहिँ तुरुन्तै रेकर्ड गराऊ भन्नुभएको थियो। मैले सुरुमा एकचोटि गीत रेकर्ड गराउनलाई सुरु गरिसकेको थिएँ, मैले लगाइराखेको आर्टिफिसियल खुट्टा नै भाँचियो। त्यसपछि त्यो गीत रेकर्ड गराउनुभन्दा नि पहिला मेरो खुट्टा बनाउन आवश्यक भयो नि त। अनि मैले त्यो पैसा चाहिँ खुट्टामा लगानी गरेँ। अनि अहिले चाहिँ अलिकति आर्थिक अवस्था नभएको कारणले गीत रेकर्ड गराउन अलिकति ढिला भइराखेको हो। अनि फेरि स्टुडियोहरूले नि कसैले 4 लाख 5 लाख लाग्छ भन्ने होइन, अब मलाई त थाहा छैन, म त भर्खर यो क्षेत्रमा आउँदैछु अनि एकदम तर्सिने रेटहरू भनिदिएको हुनाले कति धेरै स्टुडियोहरूमा बुझेँ। अनि यहाँ यो सुमधुर रेकर्डिङ स्टुडियोमा गौरव गिरी दाईको स्टुडियोमा चाहिँ अलिकति सुलभ तरिकाले बहिनीलाई म हेरिदिन्छु नि त, बहिनीलाई म अलि सस्तो गरी गराइदिन्छु नि त भनेर उहाँले पनि वचन दिनुभयो। अनि बिस्तारै अब चाहिँ यसपछि चाहिँ यहीँबाट रेकर्ड गर्ने प्रयासमा छु, छिटै आउँछ, प्रतीक्षा गर्नुहोला।
तपाईँले सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमै रेकर्ड गरेको एउटा गीत हामी फेरि सुन्छौँ, तपाईँको आवाजमा सुनाइदिनुहोस् न।
हुन्छ। कुनै बेला पिता पुर्खा नेपाल छोडी गए, भुटान भन्ने ठाउँमा पुगे आदिवासी भए, भुटान भन्ने ठाउँमा पुगे आदिवासी भए, दुःख भोग गर्दै बस्थे गोमा बेच्नु पनि, खुन पसिना बगाउँदै भाग्य आफ्नै ठानी, खुन पसिना बगाउँदै भाग्य आफ्नै ठानी। धन्यवाद।
यसमा आवाज अनि लय शब्द कसको छ बताइदिनुहोस् न।
यसमा शब्द चाहिँ जवाहरलाल खरेल अङ्कल हुनुहुन्छ, वसुन्धरामा बस्नुहुन्छ, उहाँको शब्द हो।
सङ्गीत
अनि सङ्गीत गर्नुभएको छ जिएस सङ्गम, साउदीमा हुनुहुन्छ उहाँ। अनि एरेन्जर गौरव गिरी दाई भइहाल्नुभयो सुमधुर रेकर्डिङ स्टुडियोबाट, स्वर मैले आफैले दिएको। अनि अमेरिकामा हुनुहुन्छ लीला कड्रिया, उहाँ दाईको चाहिँ जीवनमा आधारित सत्य घटना हो, लगानी चाहिँ लीला कड्रिया दाईकै हो।
हजुर, पहिला छोरी मान्छेलाई चाहिँ अलिकति गीत गाउँदा नराम्रो सोच्थ्यो, अहिले यहाँसम्म आइपुग्दा चाहिँ के फरक पाउनुभयो तपाईँले, त्यो पनि बताइदिनुहोस् न।
पहिलाभन्दा अहिले धेरै परिवर्तन भएको छ होइन। अब पहिला गाउँदाखेरि चाहिँ ए फलाना छोरी गीत गाउँदै हिँड्छ यस्तो उस्तो भनेर कुरा काट्थे भने अहिले फलाना छोरीले नि केही गरेर खाएको छ भन्छन्। पहिलाको भन्दा अलिकति परिवर्तन भएको छ अहिले चाहिँ।
हजुर, एकदमै खुसी लाग्यो तपाईँको नारी भएको कारणले पनि यति धेरै साहसी अनि सङ्घर्षशील हुनुहुन्छ, आँटिलो हुनुहुन्छ, सबैको लागि उदाहरण बन्नुभएको छ। एकदमै खुसी लाग्यो तपाईँसँग भेटघाट भएर। अन्त्यमा चाहिँ यो कार्यक्रम सुनेर हेरेर बस्नुहुने साथीहरूको लागि के भन्न चाहनुहुन्छ?
सबैभन्दा सुरुमा हजुरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। रसुवादेखि त्यति टाढादेखि मेरो इन्टरभ्यू लिनुको लागि कति आज यस्तो समयले पनि साथ दिएको थिएन, मौसम पनि त्यति राम्रो थिएन, पानी परेर हावाहुरी आइरहेको बेलामा यहाँसम्म आउनुभयो, दुःख कष्ट गर्नुभयो मेरो लागि। मेरो आवाजहरू दर्शक र श्रोता सामु पुर्याउनको लागि हजुरले जुन कष्ट गर्नुभयो त्यसको लागि भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै गरी देश विदेशमा नेपालमा जहाँ बस्नुहुन्छ मेरो आफन्तहरू, म उहाँलाई आफन्त भन्न चाहन्छु, किनकि घर परिवारले साथ सपोर्ट नदिएर फ्याँकेको एउटा महिला उहाँको साथ सहयोगले नै आज यसरी इन्टरभ्यू दिँदै यसरी अगाडि बोल्न सक्ने भएको छ। यो मैले गरेको होइन, उहाँहरूले गराउनु भएको, उहाँहरूको then हो। उहाँहरूको then म कहिले पनि बिर्सिन सक्दिनँ, कहिले पनि भुल्न सक्दिनँ। जबसम्म मेरो शरीरमा दुई थोपा रगत रहन्छ नि तबसम्म उहाँहरूलाई मैले कहिले पनि भुल्न सक्दिनँ। उहाँहरूको माया, साथ, सपोर्ट, हौसला अझै पनि चाहन्छु, अझै पनि माया गरिदिनु होला, मेरो गीतहरू सुनिदिनु होला, हेरिदिनु होला र हजुरहरूले कमेन्ट गरिदिनु होला कस्तो छ के छ, हजुरहरूको प्रतिक्रिया हेरेर नै म अगाडि बढ्न सक्छु भन्न चाहन्छु।
हुन्छ, कार्यक्रमको लागि महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको साङ्गीतिक यात्रा अझै सफल रहोस्, तपाईँलाई धेरै धेरै शुभकामना।
हजुरलाई पनि एकदम धेरै धन्यवाद।
हस्। यतिन्जेल कार्यक्रममा प्रतिभावान व्यक्ति हुनुहुन्थ्यो हामीसँग शुभद्रा पौडेल, नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 4 मा बस्दै आइरहनु भएको, जो दुवै खुट्टा गुमाएर पनि साङ्गीतिक क्षेत्रमा अघि बढिराख्नु भएको थियो। महिलामा पनि एकदमै आँट, साहस र शक्ति हुन्छ भनेर पनि आफू अपाङ्गता र शारीरिक अस्वस्थ भएर पनि यसरी अघि बढिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ र सबैको उदाहरण बन्नु भएको छ। त्यस्तो व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।